दिमाग खराब गर्ने। 105। खास राम्रो भएर होला। ए अहिले आयो, अहिले आयो, मलाई आयो भनौँ। दोरी।
यता यता भ्याउनु भयो कि
नै नै नै, केटीले मात्रै, केटाले पनि चार्छन्, केटीले मात्रै।
सही। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तोता निकेश राई। तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जन नेपाल। मनोरञ्जन नेपालभित्र पनि एकदमै रमाइलो भेटघाट कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरू। पक्कै पनि यो रमाइलो बसाइ अनि यो रमाइलो भेटघाट कार्यक्रमको पर्खाइमा रहनुहुने तमाम दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। सँगसँगै आज मैले यस्तो स्पेसल गेस्टले लिएर आएको छु। विभिन्न क्षेत्रमा आबद्ध रहेका व्यक्तित्वहरूसँग जोड्ने काम गर्छु र जोडिने प्रयास गरिरहेको हुन्छु। अहिलेलाई भने विशेष मेरो आजको अतिथि पाहुना हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, म अनिला राई।
अनिला राई, पक्कै पनि पछिल्लो समय अनिला राई भनेपछि हामीले के भनेर बुझ्छौँ?
अनिला राई भनेर मोडलै भनेर बुझ्नुपर्छ होला।
हजुर, नेपाली मोडलिङ क्षेत्रमा तपाईँ अहिले लागि परिराख्नु भएको छ। नेपाली एज अ कलाकार अनि मोडल भनेर चिन्न सक्छौँ यहाँलाई।
हजुर हजुर हजुर, एकदम।
भनौँ न, तपाईँ त धेरै राम्रै हुनुहुन्छ। लजाउनु भयो नि होइन?
फुर्काउनु भयो तपाईँले।
एकदम हट केक होइन, एकदमै हट केक देख्नु भएको छ। किनभने नेपाली मोडलहरूसँग अहिले कम्पिटिसनको पार्ट पनि त एउटा पाटोलाई हेर्दा पनि त एकदमै कठिन छ नि, होइन र?
एकदम एकदम एकदम।
कस्तो लाग्छ तपाईँलाई?
मलाई हट, अब हट भन्दा ठिकै जस्तो लाग्छ। धेरै होइन, ठिकै, धेरै होइन, ठिक्क।
कतिको हार्ट एनिला चाहिँ कतिको हट हो?
अनिला चाहिँ हट ठिकै, धेरै होइन, समाजले पच्ने खालको हट।
पक्कै पनि। अनि भनौँ न, यो मोडलिङ क्षेत्रमा लाग्नु भएको चाहिँ तपाईँ कति भयो?
म त्यही 3-4 इयर्स जति भयो।
3-4 चाहिँ भइसक्यो। भनौँ न, यो 3-4 वर्षको अन्तरालमा चाहिँ तपाईँले के कति प्रगति गर्नुभयो होइन? दर्शक श्रोताहरूको माया कति पाउनु भएको छ?
पहिला त टेलिफिल्मबाट सुरुवात गरेको होइन, त्यसमा पनि सबैले त होइन, अब हेर्ने जतिले रुचाइदिनु भएको छ।
टेलिफिल्म सिरियल चाहिँ कुन हो भन्नुहोस् त?
सञ्जीवनी
सञ्जीवनी, यो नेपाली टेली सिरियल होइन?
नेपाली टेलिसिरियल।
ए, त्यहाँ चाहिँ तपाईँको रोल कस्तो थियो?
रोल त्यस्तै साथीभाइहरूसँग त्यस्तै थियो। जस मेरो छोरीको जस्तो रोल थियो, छोरीको साथीको रोल त्यस्तै त्यस्तै थियो, त्यस्तै।
अनि भनौँ न, अनिला जी चाहिँ यसरी आज मसँग कुरा गरिराख्दा मनोरञ्जन नेपालमा होइन, अनि त्यही पनि भेटघाट चौतारीमा रमाइलो गरिराख्दाखेरि कस्तो फिल भइरहेछ?
हजुर, त्यही। मलाई त एकदम रमाइलो भइरहेछ, एकदम तपाईँसँग कुरा गर्नु पाउँदा पनि एकदम भाग्यमानी ठानिरहेको छु होइन, रमाइलो पनि भइरहेछ एकदम
मसँग जोडिँदाखेरि रमाइलो लाग्यो साँच्चीकै हो यहाँलाई?
एकदम एकदम एकदम।
मसँग जोडिराख्दा रमाइलो राख्नुको कुनै एउटा कारण?
खास राम्रो भएर होला, खास हुनसक्छ है राम्रो, त्यही त।
भेटघाट हुनसक्छ। भेटघाट चौतारीमा चाहिँ कस्तो भने अब तपाईँको होइन विभिन्न कुराहरू नै गर्छौँ होइन व्यक्तिहरूसँग, किनकि चौतारी भन्ने बित्तिकै एउटा थकाइ मार्ने ठाउँ होइन।
हजुर, एकदम
एउटा मोडलिङ क्षेत्रको दौरानमा हुनुहुन्थ्यो, आज भेटघाट चौतारीमा एकैछिन चौतारीमा तपाईँ कुनै पनि भलाकुसारी गर्दै हुनुहुन्छ होइन, आनन्द त पक्कै लागेको छ।
एकदम।
Thank you so much, तपाईँले एकदम मलाई पनि प्रशंसा गरिदिनु भयो होइन। भनौँ न, अब बचपन बाल्यकाल यहाँको पृष्ठभूमि चाहिँ कस्तो थियो त?
म चाहिँ बाल्यकाल चाहिँ मेरो धनकुटा पाखरीबास मुगामा होइन, बाल्यकाल त्यहीँ बित्यो। अनि त्यसपछि फेरि काठमाडौँ आएँ, अनि त्यसपछि फेरि यतै पनि धेरै जसो चाहिँ गाउँतिरै बित्यो भनौँ न।
ए, मोडलिङ क्षेत्रमा लाग्दाखेरि तपाईँलाई कतिको आनन्द लाग्छ?
आनन्द भन्दा नि आनन्दै लाग्छ, यो पेसा रोजिसकेपछि आनन्दै लाग्छ। चाहिँ
अनि हुन्छ नि, अब म्युजिक तिर रोजिसकेपछि, भिडियोतिर रोजिसकेपछि त एउटा प्रड्युसर डाइरेक्टरसँग अलिकति क्लोज हुनुपर्ने भन्ने छ। त्यही जस्तै तपाईँ त एकदम हट देख्नु भएको छ। अनि यो चाहिँ तपाईँको कस्तो छ, कतिको जोडिनु भएको छ?
त्यस्तो अब धेरै पनि खेलिसकेको छैन होइन, ठिकै हो। त्यस्तो साह्रो चाहिँ जोडिएको छैन, जस ठिकै भनौँ न कन्ट्याक्ट।
अहिलेसम्म काम गरेको प्रड्युसर डाइरेक्टर होइन, झलझली दिमागमा आउने चाहिँ को हुन्?
त्यस्तो झलझली आउनु सबैजना हुनुहुन्छ होइन, झलझली आउनु चाहिँ हुनुहुन्न, सबैजना मेरो एकै नासो, त्यस्तो झलझली त्यस्तो छैन
यहाँको बोयफ्रेन्ड छ कि छैन?
छैन।
अनि यत्रो भयो हट केक धेरैको आउला नि त तपाईँको फेसबुकतिर होइन, रिक्वेस्टहरू कुराहरू त अफलाइन म्यासेज त धेरै आउँछ भन्ने हल्ला सुन्छु, कि यो यथार्थ हो?
हजुर, हल्ला सुन्नुभएको ठिकै होला, आउँछ हल्का फुल्का, धेरै त होइन, ठिक्क धेरै अलिअलि हल्का फुल्का आउँछ।
भनौँ न अब यो मोडलिङ् बाहेक चाहिँ योभन्दा बाहिर, फ्रेमभन्दा बाहिर रहेर चाहिँ तपाईँ के कुरामा आबद्ध हुनुहुन्छ र के के गर्नु रुचाउनुहुन्छ?
म चाहिँ घरमै फ्यामिलीहरू टाइम दिन्छु होइन, घरमै जेस बस्छु, यो फिल्डभन्दा बाहिर चाहिँ घरमै सघाउने होइन, अब फ्यामिलीहरूलाई टाइम दिन्छु। त्यस
सँगसँगै एजुकेसनलाई चाहिँ कस्तो गर्नुभएको छ?
एजुकेसन अलिक स्टप छ। हजुर, अब कारण अब फेरि गर्नुपर्छ होइन, अहिले चाहिँ जस स्टपै छ भनौँ न।
किन कारण?
कारण भन्नु अब कारण त्यही हो, यो फिल्डमा लागेपछि जस हुन्छ होइन, डिस्टर्ब हुन्छ, अलिक ग्याप छ अहिले।
बढी जस्तो आजसम्म काम गरिराख्दा यहाँलाई होइन, बढीमा बढी चाहिँ तपाईँले कस्तो खालको गीतमा चाहिँ मोडलिङ् गर्नुभएको छ त?
हजुर हजुर। बढीभन्दा लोकदोहोरी भयो होइन, अहिले दसैँ गीत पनि आइरहेछ, अनि मुभीहरूको पनि कुरा भइरहेछ, जस ठिकै भनौँ।
मुभी भन्नाले अहिले त सर्वाधिक सर्ट मुभी होइन, त्यसलाई पनि मुभी नै भनिन्छ। त्यस्तोमा चाहिँ तपाईँले कतिको आफ्नो रोललाई निभाउनु भएको छ र ठुलो पर्दाको मुभी, बिग मुभी हो कि सर्ट मुभीमा काम गर्दै हुनुहुन्छ यहाँ?
योभन्दा पछि चाहिँ मैले सर्ट मुभी गरिरहेको थिएँ होइन, अब गर्दैछु जस अब चाहिँ ठुलो मुभीकै कुरा भइरहेछ होइन, ठुलो पर्दाकै, त्यसमा पनि हुन्छु होला सायद।
पक्कै पनि यो तपाईँको होइन रमाइलो कुराहरू त मैले जोडी नै रहेको छु र तपाईँले एकदमै भनौँ न यहाँको बाल्यकालको बारे र विभिन्न यो मोडलिङ् क्षेत्रको बारेमा अब भनेपछि अलिकति यो रमाइलो चौतारीमा रमाइलो खालको कुरा पनि रहन्छ, अलिकति डर्टी माइन्ड टेस्ट क्वेसन्स होइन, यहाँलाई चाहिँ अब त्यस्तो क्वेसन्सहरू म तत्काल सोध्न गइरहेको छु, कतिको आतुर हुनुहुन्छ एन्सर दिनलाई?
ओके ओके, ओ my God. आतुरै छु,
सक्छु जस्तो लाग्छ?
सक्दिनँ होला सायद।
भन्छ नि अब मैले चाहिँ कस्तो छ भने अब तपाईँले 5वटा क्वेसन सोध्छु, 5वटा मिलाउनु भयो भने चाहिँ तपाईँलाई एउटा होइन बिनायो एन्ड फ्रेन्ड्स क्याफेको एकदमै मिठो परिकार होइन तपाईँलाई उपलब्ध गराउनेछौँ हामी होइन।
हजुर हजुर, ओके ओके, ओ my God
5वटै क्वेसन मिलाउनुपर्छ, यसको लागि तपाईँ आजको विजेता पनि हुन सक्नुहुन्छ है होइन, किनभने यो बिनायो एन्ड फ्रेन्ड्स क्याफेले चाहिँ तपाईँको विभिन्न परिकार त छँदैछ, सँगसँगै एउटा बर्थडे सेलिब्रेट गर्दा होइन कुनै पनि त्यस्तो गर्दाखेरि यहाँ चाहिँ हलको बन्दोबस्त दिन्छ यताउता।
है, ओके ओके।
यहाँको बर्थडे चाहिँ कहिले आउने खासमा?
मेरो असोज आउन लाग्यो होला सायद, असोजमा।
यसमा यहीँ गर्दा पनि मिल्छ नि।
यहीँ गर्दा मिल्छ मिल्छ एकदम।
ओके स्योर, हामीलाई इन्भाइट हुन्छ।
तपाईँ त झन्, तपाईँहरूले त झन् नम्बर वानमा त तपाईँहरूले पनि पर्छ।
ओ thank you so much. अब चाहिँ हामी प्रसङ्गतिर जान्छौँ, जोडिन चाहन्छु। यतिखेर मेरो क्वेसन, पहिलो क्वेसन रहेको छ यहाँलाई, आतुर हुनुहुन्छ है एन्सर दिनुको लागि एकदमै। एउटा हात्ती थियो अरे होइन, अनि हात्ती चाहिँ स्विमिङ पुलतिर गयो अरे, स्विमिङ पुलमा पस्यो होइन, अनि स्विमिङ पुलमा छिरिसकेपछि चाहिँ हात्ती कसरी बाहिर निस्किन्छ?
पस्यो बाहिर हात्ती, अब हात्ती उफ्रेर त होला नि, कसरी आउँछ खोइ, अब टेकेर त पक्कै हात त हुँदैन होइन, उफ्रेर आउँछ होला।
स्विमिङ पुलबाट चाहिँ हात्ती बाहिर निस्किँदाखेरि उफ्रेर निस्किन्छ। तपाईँ फाइनल हुनुहुन्छ?
अब के गरेर त्यो के उफ्रेर फाइनल.
फाइनल। उहाँको यो क्वेसन रहेको छ रङ,
Oh my God,
यसको एन्सर रहेको छ हात्ती स्विमिङ पुलबाट बाहिर निस्कँदा भिजेर निस्किन्छ।
oh my God, ल
अब त्यस्तै गरेर अर्को क्वेसन छ यहाँलाई, एकदम रमाइलो क्वेसन छ। क्वेसन रहेको छ यहाँलाई, दोस्रो क्वेसन रहेको छ एकदमै होइन, यो चाहिँ डर्टी माइन्ड भन्दा पनि यसलाई चाहिँ अलिकति माइन्डलाई चाहिँ क्लेभर बनाउने क्वेसन रहेको छ। क्वेसन यस प्रकार छ, एउटा पोखरीमा 50 माछा छन् र फेरि 40 माछा थपिए अनि 10 पनि थपियो र 20 पनि हालियो, अब कति जम्मा माछा कति भयो?
कति 50
50 माछा थियो, 40 थपियो अनि 10 पनि थपियो फेरि, अनि फेरि 20 पनि हालियो, कति भयो माछा?
ए थियो है, 50 कति कति भन्नु फेरि सोधेँ।
अब पोखरीमा माछा कति बाँकी छ? 40, 10, अगाडिको 50 छ, अनि पछाडि फेरि 20 पनि हालियो।
फेरि ओएमजी 100 101वटा
फाइनल हुनुहुन्छ तपाईँ?
100 105
ए यस्तो फाइनल हुनुहुन्छ तपाईँ? 105 कि कति?
100 100
100 फाइनल होइन, तपाईँ फाइनल हुनुहुन्छ।
एकदम स्योर।
यसको पनि एन्सर रहेको छ, उहाँले मिलाउनु भएको छैन।
रङ।
यसको एन्सर चाहिँ रहेको छ पोखरीमा कुनै पनि माछा रहँदैन, किनकि लास्टमा विष पनि हालियो नि त, विष।
ए ओ my God, दिमाग खराब गर्ने।
कुरा बुझ्नुभयो त?
विष हाल्यो नि।
हजुर, तपाईँ दुईवटै क्वेसनमा तपाईँ फेल भइसक्नु भएको छ।
ए
तपाईँले अब बिनायो एन्ड फ्रेन्ड्स क्याफेको परिकार चाहिँ गुमाइसक्नु भएको छ यहाँले होइन।
गुमाइसकेँ।
अब भनेको चाहिँ अलिकति डर्टी माइन्ड टेस्ट क्वेसन रहेको छ यस प्रकार, तपाईँ कति सेक्सी हुनुहुन्छ? सुरुमा भनौँ न, तपाईँ कति सेक्सी?
धेरै नै ठिक।
अब यही सेक्सी छ नि तपाईँलाई, अब इङ्ग्लिसमा चाहिँ भन्नुहुन्छ ओहो ओ वाउ how sexy भन्छ होइन, तर नेपालीमा चाहिँ how sexy भन्दाखेरि चाहिँ के भनिन्छ त नेपालीमा, शुद्ध नेपालीमा चाहिँ?
कति राम्रो होला सायद। वाउ वाउ, आहा कति राम्रो, फाइनल।
फाइनल?
आहा कति राम्रो।
यो पनि तपाईँको एन्सर गलत नै रह्यो।
ल ल
तपाईँको एन्सर यो पनि गलत रह्यो। यसको एन्सर रहेको छ होइन, नेपालीमा चाहिँ सेक्सीलाई के भनिन्छ भने तपाईँ कति धेरै कामुक,
कामुक है।
सेक्सीलाई कामुक भनिन्छ।
ओके,
अब हामी दुईवटा क्वेसन छ, दुईवटा क्वेसन यहाँले मिलाउनुहुन्छ भने मैले लागेको छ होइन।
मिलाउँदिनँ होला सायद।
पक्कै पनि रहेको छ, क्वेसन रहेको छ, एउटा केटीले, तेस्रो क्वेसन होइन, तपाईँले मेरो कपीमा हेरेर पाउनुहुन्न, क्यामेरा फेस गर्नुपर्छ हजुरले होइन।
ओके ओके, एउटा न एउटा त मिल्छ, एउटा न एउटा त मिल्छ कि भनेर।
यो एउटा केटीले होइन सबै कपडा उतार्छिन्, अब के बाँकी रहन्छ
म हेरिरहेको छु उता यता यता। सबैको कपडा उतार्यो भने के बाँकी रहन्छ भनेपछि के भयो?
होइन? सबै कपडा उतारिन्, अब के बाँकी रहन्छ?
आफ्नो शरीर, आफ्नो शरीर मात्रै,
शरीर मात्रै? शरीरमा कस्तो बाँकी रहन्छ? शरीरमा
शरीर मात्रै। अब लुगा सबै खोलेपछि त के बाँकी, शरीर मात्रै।
सबै कपडा उतारिन् होइन।
ए अहिले आयो, अहिले आयो, मलाई आयो भनौँ दोरी।
यता यता भ्याउनु भयो कि
नै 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 नै, मैले यो क्वेसन अरूबाट पनि सुनिरहेको थिएँ कि अहिले पो याद आयो मलाई के हो भनेर। अहिले मैले एउटा त मैले मिलाएँ नि त होइन। दोरी दोरी सबै
पक्कै पनि मैले हजुर यहाँलाई हिन्ट्स दिएँ होइन, त्यसपछि तपाईँले बुझ्नुभयो, मिलाउनु भयो चाहिँ यहाँलाई धन्यवाद छ।
एक
अब लास्ट क्वेसन यहाँलाई है, यहाँको लास्ट क्वेसन रहेको छ होइन, एउटा केटी र एउटा केटा चाहिँ होइन एकान्तमा जान्छन्, अनि केटीले चाहिँ केटालाई लास्टै चाट्छ क्या, धेरै चाट्छ क्या होइन, के हो त त्यो?
अब यो पनि मिल्यो यो पनि। अह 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 अँ एउटा फेरि क्वेसन फेरि।
चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ डेटिङमा गयो होइन, डेटिङमा गयो, डेटिङमा गइसकेपछि अनेक हुन्छ कि होइन भनौँ न, तपाईँ पनि जानुभएको छ होला, यो ढाँटु भयो तपाईँ,
अह एकदम एकदम छैन छैन, म त्यस्तो डेटिङ भनेर गएँ होइन, होइन डेटिङ भनेर गएको छैन, घुम्न चाहिँ गएको छु। त्यस्तो डेटिङ चाहिँ होइन, दुईजना त होइन, साथी
दुईजना पनि जानुभएको छ? जङ्गलको झाडीभित्र कति जानुहुन्छ
झाडीभित्र त गएको छैन। झाडी
भनौँ न? अब यस्तो रहेको छ, एउटा केटा र एउटा केटी चाहिँ एकान्तमा जान्छ, अनि केटीले धेरै चाट्छ,
एकान्तमा धेरै
गएर धेरै चाट्छ क्या केटाको,
भन्नु चाहिँ कि आइसक्रिम,
हुनसक्छ लगभग होइन,
आइसक्रिम होला, आइसक्रिम,
आइसक्रिम केटाको, केटीले धेरै चाट्छ, उहाँ फाइनल हुनुहुन्छ होइन। यहाँको टाइटल पनि यही रहन्छ,
आइसक्रिम या बरफ दुईटामा एउटा।
अब यहाँको टाइटल पनि यही राख्थ्यो कि होइन।
ललिपप, ललिपप,
ल यसको फाइनल तपाईँ रङ हुनुहुन्छ होइन।
ललिपप। ल ल, तिनटामा।
ओके स्योर स्योर, ल भन्न सक्नुहुन्छ।
ओके।
दुईवटा भयो, ललिपप, आइसक्रिम, बरफ होइन, तिनवटा भन्नुभयो, तर तिनवटै एन्सर गलत छ होइन। यसको सही एन्सर रहेको छ दिमाग।
ओ आम्मा, ओके, एकदम एकदम।
दिमाग चाहिँ धेरै चाट्ने काम गर्दैन केटीले होइन, हो त्यो हो।
केटीले मात्रै, केटाले पनि चाट्छन्, केटीले मात्रै।
हो सही सही सही, त्यही पनि होइन।
अनि त्यो पनि
आज क्वेसन यस्तो थियो र तपाईँले कुनै पनि एन्सरहरू मिलाउनु भएन र एउटा मिलाउनु भयो होइन, त्यो पनि यो चिट पाउनु भयो क्या जस्तो लाग्यो मलाई।
एउटा मैले ठ्याक्कै त्यो चिट सम्झेँ।
रमाइलो थियो प्रसङ्ग, यहाँको यहाँ प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै हामी भेटघाट चौतारीको अन्त्य अन्त्यमा पनि छौँ होइन।
हजुर,
अन्त्यमा चाहिँ तपाईँ दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त कि यहाँ अनिला चाहिँ होइन मोडलिङ क्षेत्रमा लागिराख्दा मनोरञ्जन नेपाल र भेटघाट चौतारीमा कुरा गरिराख्दाखेरि कस्तो फिल भएको छ त, के भन्न चाहनुहुन्छ यहाँलाई चाहिँ?
एकदम रमाइलो लागिरहेछ होइन, मनोरञ्जन नेपालमा यो इन्टरभ्यू दिनु पाउँदा। अब म यो क्षेत्रमा जस शिशु नै छु होइन, बच्चै छु, अब चाहिँ पछि केही गर्छु भनेर आइरहेको छु होइन। अब दर्शकहरूले माया साथ उहाँहरूको चाहिन्छ मलाई। त्यही हो, अब म्युजिक भिडियोहरू आउँछ, सबैजनालाई हेरिदिनु भन्ने रिक्वेस्ट गर्छु। अनि त्यसपछि मनोरञ्जन नेपालको भेटघाट चौतारीमा चाहिँ एक दुई शब्द राखिदिनु दिनुभएकोमा हजुरलाई अनि मनोरञ्जन नेपाल टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँको व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको भोलिको दिनहरूले शिखर चुमोस्।
धन्यवाद।
दर्शकबिन, आज हामी हट केक होइन अनिला राई हुनुहुन्थ्यो, उहाँसँगको भलाकुसारीलाई यहीँ बिट मार्न चाहन्छौँ। हस्त धन्यवाद। हेर्दै गर्नुहोला मनोरञ्जन नेपाललाई माया गर्नुहोला। धन्यवाद।
मनोरञ्जन नेपाल।